दाजु, नयाँ राजनैतिक दल गठनको चर्चा चलिरहेको बेलामा तपाईँले 9 तारिक त नयाँ राजनैतिक दल गठनको घोषणा गर्नु, यो औपचारिक हो? 9 तारिक घोषणा हुने?
अब हाम्रो एउटा समयकाल हेर्दैछौँ, हामीले सल्लाह गर्दैछौँ। त्यो सल्लाह र समयले के डिमान्ड गर्छ त्यही प्रकार हामी काम गर्छौँ।
के हुन्छ नयाँ राजनैतिक दलको लक्ष्य, तपाईँहरूको उद्देश्य?
अब हेर्नुहोस्, तपाईँ अहिले मैले एउटा नयाँ राजनीतिक दल नयाँ समय भन्नु मिल्दैन। हेर्नु, त्यो हाम्रो हाउस बस्छ, सेन्ट्रल लिडर उहाँहरूको परामर्श लिनुपर्छ, त्यसको बादमा हामी कुरा गर्छौँ।
किन आवश्यकता ठान्नुभयो नयाँ राजनैतिक दलको?
मैले आवश्यकता भन्दा मेरो हाउसले डिसाइड भएको छैन अझै। हेर्नुहोस्, हाम्रो सेन्ट्रलहरूको मिटिङ अझै हुनु छ, गर्नु छ हामीलाई, त्यहाँबाट उहाँहरूको परामर्श गर्नु छ र अगाडि हामीले कसरी के गर्ने त्यो रणनीति तयार गर्नु छ हामीलाई अझै।
दार्जिलिङ पहाडमा दिनदिनै राजनैतिक परिस्थिति परिवर्तन भइरहेको छ, नेताहरू छुटेका नेताहरू भेट हुने क्रम जारी छ। कतै भोलिको दिनमा तपाईँ पनि त्यतैतिर सँगै भएको त हामीले देख्न सक्दैनौँ,
अब तपाईँहरूले देख्नु छुटेको नेताहरू भेट हुने कार्यक्रम हुँदैछ र उहाँहरू भेट्नेलाई तपाईँले सोधेको असर हुन्छ। मैले त अहिलेसम्म भेटेको पनि छुइनँ अनि राजनीतिक प्लेटफर्ममा त म भेट्नेवाला पनि छुइनँ।
किनभने तपाईँले केही दिन अघि मात्रै एउटा घोषणा गर्नुभएको थियो कि भोलिको दिनमा विनय दाजुसँग काम गर्न परे पनि तयार छु भनेर भन्नुभएको थियो।
मैले हेर्नुहोस्, मैले विनय तामाङसँग पक्का भनेको, किन उहाँले जुन हामीलाई मलाई खरसाङमा आएर जल्दै गरेको पहाडलाई एउटा विकसित पहाड बनाउनुपर्छ भनेर उहाँले मलाई गाइड गर्नुभएको थियो अनि उहाँको सोच मलाई मन परेको थियो, उहाँको सोचले नै म अगाडि बढेको थिएँ। त्यस्ता म त्यस्तो राजनीतिमा परिपक्व पनि थिइनँ, लिडरसिपमा पनि त्यस्तो स्ट्रङ लिडरसिप पनि थिइनँ। म काम गर्थेँ, मान्छेहरूसँग बातचित गर्थेँ, उहाँहरूको दुःख सुखमा म उभिन्थेँ, अहिले पनि उभिन्छु। र उहाँको सोचमा उहाँको जुन पहाड बेरोजगार हाम्रो नानी भाइहरूलाई रोजगार दिनुपर्छ, पहाडलाई शान्ति स्थापना गर्नुपर्छ, पहाडको धेरै समस्या समाधान गर्नुपर्छ भनेर उहाँले जुन सोच बनाउनु भयो त्यो सोचमा मैले काम गर्ने मन बनाएर म काम गरेर अगाडि बढेको र उहाँको त्यो सोचमाथि अगाडि कुनै मोडमा भेट्छ म काम गर्नु तयार छु मैले भनेको।
विनय तामाङसँग बारम्बार तपाईँको मनमुटाउ थियो भनेर चर्चा भइरह्यो, तर बाहिर कहिले पनि आएन। अचानक विनय तामाङले राजीनामा दिए, तपाईँ फेरि राजीनामा दिएपछि उहाँको राजीनामालाई सहर्ष स्वीकार गर्दै त्यसलाई एक्कासी स्वीकार गर्नुभयो, त्यसको उहाँलाई भेट्न जानु भएन फिर्ताको निम्ति। कतै तपाईँहरूभित्र पहिल्यैदेखि राजनैतिक मनमुटाउ सुरु भइसकेको थियो भन्ने सङ्केत पनि छ त्यहाँ।
हेर्नुहोस्, तपाईँहरूले खरसाङको बोर्डको म्युनिसिपालिटी बोलाउँदा मैले विनय तामाङज्यू एज अ प्रेसिडेन्टलाई बोलाएर उहाँकै हातमा खदामा लगाएको। तपाईँहरूकै माझमा विनय तामाङज्यू कालिम्पोङमा हुनुहुन्थ्यो, उहाँको पछि पछि म आएकै हो। उहाँको भित्र मनभित्र के थियो, म मनभित्र त पस्नु सक्दिनँ थिएँ हेर्नुहोस्। अनि उहाँले जब राजीनामा दिनुभयो, मैले खरसाङबाट म गाडी लिएर निक्लेको र उहाँको राजीनामा दिने मैले हेर्दा हेर्दा म सुनादासँग पुग्दा उहाँले फेरि यो झन्डा चाहिँ म चौकीदार गरेको हो र विमल गुरुङलाई फर्काइदिन्छु भन्दा मैले सुनादाबाट गाडी फर्काएको।
तपाईँमाथि कता न कता भनाइ अनि गराइमा फरक छ, भनेअनुसार कार्य गर्दैन भन्ने आरोप पनि उहाँको भर्खरै मात्र आइरहेको छ नि, यो माथि के भन्नुहुन्छ?
बुझिनँ।
तपाईँको भनाइ अनि काम गराइमा डिफरेन्स छ भन्ने उहाँको आरोप छ नि।
हेर्नुहोस्, म त खुल्ला किताब हो। उहाँले मलाई जहिले पनि तिमी राजनीति जान्दैनौ भन्नुहुन्थ्यो, हो म साह्रै जान्दिनँ पनि, जान्नु पनि चाहन्न, राजनीतिक देखिसकेँ मैले। किन हामीले मान्छेलाई अब हामी डिस्ट्रक्टिभ पोलिटिक्सबाट कन्स्ट्रक्टिभ पोलिटिक्समा जान्छु भनेर बार बार भन्यौँ। अनि मैले त झन् गाली नगरी भने कसैलाई मैले गाली गलौज पनि गरिनँ। उहाँले त झन् घरि मैले हरियो झन्डा देखाएँ म चढ्नु पाउँछ भन्नुहुन्थ्यो, घरि तपाईँहरूले उहाँसँग म कहिले पनि काम गर्दिनँ भन्नुहुन्थ्यो। बुझ्नु भएन, म अब त्यस्तो राजनीतिज्ञ पो होइन, तर मलाई यस्तो खालको राजनीति गर्नु
विनय तामाङ र विमल गुरुङको अचानक भेट भयो हिजो है, त्यो गोप्य बैठक भयो, सार्वजनिक भयो। यो भेटलाई लिएर तपाईँले कसरी हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
मैले हेर्नुहोस्, त्यो भेटलाई मैले के हेरेको छु, मलाई हेर्नु पहाडको भविष्यको चिन्ता छ, मलाई आउने नानीहरूको रोजगारको चिन्ता छ, मलाई मेरो पहाड राम्रो बनाउनु छ। म त्यो मेरो माइन्ड त्यतापट्टि चिन्तापट्टि लगायो भने मेरो त डिस्ट्र्याक्ट हुन्छ नि, म आफ्नो कामै गरिरहन्छु लगातार। मलाई पहाडको भविष्यको चिन्ता छ।
उहाँको तेस्रो राजनैतिक अध्यायबारे के भन्नुहुन्न?
अब उहाँहरूलाई सोध्यो भने अति उत्तम हुन्छ, किन उहाँले भन्नुहुँदैछ, उहाँहरूलाई सोध्यो भने राम्रो हो र उहाँहरूलाई म शुभकामना पनि दिन्छु, राम्रो होस् अझै पहाड।
दाजु, तपाईँले सम्बोधनमा भनिराख्नु भएको छ नयाँ सोच, नयाँ विचार, नयाँ पार्टी, नयाँ झन्डा पनि चलाउनु भएको छ, कहिलेदेखि
अब मैले त तपाईँहरूको अगाडि भनेको थिएँ नि, यो त कर्मीहरूको कुरा हो, मैले नयाँ पार्टी र नयाँ झन्डाको कुरै गरेको छुइनँ, हेर्नु बुझ्नु भएन।
त्रिपक्षीय वार्ताको अहिले चर्चा भइरहेछ है, केन्द्र सरकारले त्रिपक्षीय वार्ता बोलाउने कुरा भइरहेछ, यसलाई के कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मैले 2007देखि गोर्खा जनमुक्ति मोर्चा गरेको, अनि म धेरै ट्राइपार्टाइट टकमा बसेँ। अनि बीजेपी सरकारले केही दिँदैन भने चाहिँ ट्राइपार्टाइट टक गर्छ।
मैले मेरो आफ्नो एक्सपिरियन्स मैले बुझेको, जब बीजेपी सरकारलाई केही दिनु छैन भने ट्राइपार्टाइट टक गर्छ, दिनु छ भने काश्मीर र लद्दाखलाई जस्तो टक नै दिन्छ, हेर्नु, बुझ्नु भएन। र उसलाई फेरि केही दिनु छैन, फेरि ट्राइपार्टाइट टक भन्यो। हिजोको दिनमा हामीलाई यो पहाडको आन्दोलन ठिक लागेन र विनय तामाङज्यूको नेतृत्वमा हामीले स्ट्राइक विथड्र गऱ्यौँ। त्यसको लगत्तै एक हप्ता बाद फेरि विमल गुरुङज्यूले पनि राजनाथ सिंहको निर्देशनमा ट्राइपार्टाइट टक भन्छ र उहाँले पनि स्ट्राइक विथड्र गर्नुभयो। तर अहिलेसम्म ट्राइपार्टाइट टक भयो र ट्राइपार्टाइट टक चाहिँ के दिँदैन भने चाहिँ राख्छ बीजेपीले, र दिन्छ भने चाहिँ उनीहरूले टक राख्नु पर्दैन। काश्मीर र लद्दाख एउटा इक्जाम्पल छ।
दाजु, वर्तमान स्थितिमा नयाँ राजनैतिक नाम, पार्टीलाई नाम दिएर नयाँ झन्डा लिएर काम गर्नु कति आवश्यक सम्झिरहनु भएको छ तपाईँ आफैले चाहिँ?
अब हेर्नुहोस्, अहिले मैले यो सब चिजहरू भनिरहनु मिल्दैन, किन म एक्लैको होइन, यो समूहको नेतृत्व हो र हाउसले डिसाइड गर्छ हामी नयाँ झन्डामा जानु छ छैन, नयाँ पार्टीमा जानु छ छैन, पब्लिकको रेस्पोन्स कस्तो हुन्छ र समय कालले नै बुझाउँछ। अहिले जब समय आउँछ त्यो तपाईँहरूले थाहा पाउनु।
दाजु, सधैँभरि कुनै पनि राजनीतिक मिटिङहरू हुँदाखेरि झन्डा हुन्छ गाडीमा, र्यालीमा, तर आज झन्डा प्रायः देखिएन नि।
यदि त्यो
अब हेर्नुहोस्, पहाडमा 86देखिको झन्डा लागेको नि त, घरि यता हुन्छ घरि झन्डा, घरि उता हुन्छ झन्डा, मान्छे पनि झन्डासँग वाक्कै भइसक्यो। यो झन्डा पक्रिँदा पो काम पाउँछ भनेर दाजुभाइहरूले पनि घरि यताको झन्डा उता पक्रिन्छ, घरि उताको झन्डा उता पक्रिन्छ। मैले त खदा मात्रै लाउने चलन गरेको छु अहिले।
सदा सङ्केत त होइन दाजु, अब अर्को नयाँ पार्टीको जन्म।
त्यो समय काल र परिस्थितिले तपाईँहरूले थाहा पाउनुहुन्छ, किन पहाडमै खुल्यो भने पनि पहाडमै खोलिन्छ, देख्नुहुन्छ तपाईँहरूले भन्नुहुन्छ, त्यसमा लुकाइरहने काम हुन्छ। समय परिस्थितिले जे भन्छ हामी त्यस प्रकार हामी काम गर्छौँ।
पहाडमा बाँचेको राजनैतिक दलहरू कि त केन्द्रको आशीर्वादमा बाँचेको छ कि त राज्यको आशीर्वादमा बाँचेको छ। तपाईँ त सोझै भन्नुहुँदैछ सरकारसँग मिलेर काम गर्नुहुन्छ भनेपछि नयाँ राजनैतिक दल गठनको जुन चर्चा चलेको छ राज्य सरकारकै आशीर्वादमा गठन हुने हो त?
हामीले हाम्रो स्लोगनै हाम्रो घर आफ्नो घर छ हेर्नुहोस्, र हामीलाई काहीँ न काहीँ हामीले यहाँनिर हाम्रो दाजुभाइ दिदीबहिनीलाई नपुरिदिनु हो भने काहीँ न काहीँ सरकारसँग म मिलेको हुनुपर्छ। मिलेको मतलब सरकारसँग तालमेल राखेर काम गर्नुपर्छ। जुनै काम गर्दा पनि हेर्नुहोस्, जुनै काम गर्दा पनि आफूभन्दा ठुलो सरकारसँग तालमेल गरेर राख्यो भने चाहिँ हाम्रो पहाड राम्रो हुन्छ। म चाहिँ फेरि तालमेल राख्नु लुकाएर राख्दिनँ, म मेरो मान्छेलाई झुक्काउनै चाहदिनँ, बुझ्नु, म मान्छेलाई ढाँट्नै चाहदिनँ। र जुन राख्छु भोलिको दिनमा मैले कुनै केही कुरो गरेँ भने कसैसँग तालमेल राख्छु, म क्लियर भन्छु नि, किन लुकाउनु मैले, किनभने मैले राम्रोको लागि कोसिस गर्दैछु नि त, मैले कुनै षड्यन्त्र गर्नु खोजेको छुइनँ नि त। जे पनि गर्छु खुल्ला किताब जस्तो गरेर गर्छु, म लुकाएर चाहिँ के गर्नेवाला छैन।
ममता ब्यानर्जीले दार्जिलिङ पहाडमा राजनीति ब्यालेन्स रूपमा गर्न चाहिरहेका छन् है, सबै लिडरहरूलाई आफ्नो हातमा नचाउन चाहिरहेका छन्। चाहे विमल गुरुङको कुरा गर्नुहोस्, चाहे विमल गुरुङको कुरा गर्नुहोस्, अनित थापाको कुरा किन नगर्नु, सबैलाई तिनैजना लिडरहरूलाई समान रूपले एकनासले राखेर चलाउने प्रयास गरिरहेका छन्। तपाईँ यसलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँको ल्याङ्ग्वेजले नचाउनु भन्नुभयो, यही चिजमा चाहिँ हामी कमी कमजोरीमा छौँ। ब्यालेन्स राखेको त राम्रो हो नि, पहाडमा शान्ति हुन्छ। जब मान्छेले जसलाई बिलिभ गर्छ उसलाई लिडर मान्छ, त्यहाँबाट झगडा गर भनेर झगडा पराइरहेको राम्रो हो कि ब्यालेन्स गरेर मिलाएर राखेको राम्रो हो? र मलाई चाहिँ त्यसमा चाहिँ हेर्नुहोस् ब्यालेन्स गरेर मिलाएर राखेकोमा राम्रो लाग्छ।
भनेपछि
जब मान्छेले लिडर चुन्छ हेर्नुहोस्, र अहिलेसम्म भनौँ भने पहाडमा हाम्रो पक्षको साह्रो गन्ती मिलेको छैन। हामी मान्छेलाई काम गरेर काम गरेर बुझाउने प्रयासमा छौँ, हामी प्र्याक्टिकल पोलिटिक्समा हामी बुझाउने प्रयास गर्दैछौँ। तर जब पनि हाम्रो अघि अस्ति हर्क सरले पनि भन्नुभयो, अहिलेसम्म हाम्रो पहाडमा टिभी हेरेर भोट हाल्ने चलन छ, भोट जितेपछि लिडर पाउँदैन, बुझ्नु भएन? र यो चिजहरू बुझाउने प्रयासमा छ। र सरकारले पनि जसले मान्छेसँग मिलेको लिडर, जसले मान्छेलाई मन पराएको रुचाएको गन्ती मिलेको लिडर सरकारले लिन्छ। अहिले सरकारले यहाँ पहाडमा ब्यालेन्स गरेको राम्रो हो कि झगडा पराएको राम्रो, तपाईँहरू भन्नुहोस् मलाई।
त्यो मिलाउने क्रममा तपाईँहरू तिनैजनालाई एउटै प्लेटफर्ममा ल्याउने तयारी चलिरहेको छैन?
अब हेर्नुहोस्, अब चलाउने तयारी छ छैन त्यो मलाई याद छैन हेर्नुहोस्। तर मैले जब डिस्ट्रक्टिभ पोलिटिक्सलाई मैले त्यागेर निक्लेपछि म कन्स्ट्रक्टिभ पोलिटिक्समा गएपछि म आफ्नो सोचमा अगाडि बढ्ने म क्षमता पनि राख्छु।
दाजु, चुनाव अगाडि जुन चाहिँ।